हाम्रा प्रभु ख्रीष्टको उच्च अनि महिमित नाउँमा सबैलाई प्रेमी जय मसीह छ।
जय मसीह।
आज हामी यसरी यो 2026 को पनि आज डिसेम्बर ए जनवरी फर्स्टको दिन यसरी बिहानीको सेवाकाईमा हामी भेला भएका छौँ है। यसरी वचन यसरी दिने लायकको व्यक्ति म होइन, तर पनि एउटा आज्ञाकारितामा रहेर तपाईहरुको सामु उभिनै परेको छु। यसरी वचन भनेपछि यसरी डर लाग्ने कुरा हो हैन, किनभने परमेश्वरको जनको सामु उभिनु एउटा डर लाग्दो कुरा हो हैन। हामी हेरौँ, एक दुईवटा वचन हेर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, हामी भजन सङ्ग्रहको पुस्तक हाम्रो जुन मोटो काठको जुन प्रतिज्ञाहरू छन् अझ त्यसैबाट हामी केही कुराहरू हेर्नेछौँ। खासै यो जान्ने व्यक्ति, आज यो उभिएर बोल्ने सक्षमको व्यक्ति म होइन, म आफूलाई चाहिँ एउटा कमजोर व्यक्ति ठान्दछु है। आउनुहोस् त, भजन सङ्ग्रह 147 को 3 पदलाई पढिदिनुहोस् त, जुन मोटो काठमा जुन प्रतिज्ञा दिनुभएको छ प्रभुले।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
हजुर। हजुर, धन्यवाद। अनि यो यशायाह 41 अध्यायको जुन 11 पद होइन, 41 को 11।
हेर, तिमीसँग क्रोधित हुनेहरू सबै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्, ती शून्य सरह हुनेछन् अनि तिमीसित झगडा गर्नेहरू नाश हुनेछन्।
हजुर। 41 को 13मा होइन, तिमीले ए 13 रहेछ है, 41 13 चाहिँ रहेछ होइन त?
किनकि म परमप्रभु तिम्रो परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
हजुर। हजुर, धन्यवाद। अनि पहिलो पत्रुसको यो 5 को 7 पद है।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हजुर, धन्यवाद। हामी छोटो अगुवाई माग्नेछौँ है। हामीले आज यसरी यो वचन हेरेका छौँ, यो भजन सङ्ग्रह 47 को 3 पदलाई है। उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ है। आज बाइबलमा हेर्दाखेरि चाहिँ आज धेरै व्यक्तिहरूले चाहिँ आज टुटेर आज परमेश्वरलाई आज बिन्ती चढाएको कुराहरू हामी देख्छौँ है। आज टुटेको हृदय भएको को उहाँले चाहिँ मलमपट्टि लगाउनुहुन्छ। पुरानो नियममा हामीले हेर्ने हो भने है, जुन पुरानो नियमको कति पुस्तकहरूमा चाहिँ आज त्यहाँ चाहिँ आज टुटेर प्रार्थना गरेको कुराहरू र त्यो प्रार्थना चाहिँ आज परमेश्वरले तुरुन्तै सुन्नुभएको र जवाफ दिनुभएको कुराहरू हामी देख्न सक्छौँ। प्रस्थानको पुस्तक 32 अध्यायमा आउनुहोस् त। आज त्यहाँ चाहिँ एउटा प्रस्थानको पुस्तक 32 अध्यायमा एउटा घटना भएको कुराहरू हामी देख्छौँ है। मोशा चाहिँ जब सिनै पर्वतमा चाहिँ परमप्रभुलाई भेट्न जाँदाखेरि है, त्यहाँ तल चाहिँ इजरायलीहरूलाई चाहिँ कुरिराख्नु पर्खिराख्नु भएको थियो है। मोशा चाहिँ ढिलो आएको कारणले आज हारुनलाई चाहिँ मोशाले हारुनलाई चाहिँ इजरायलीहरूले हाम्रो मोशा किन ढिलो आउनुभयो, हामीलाई चाहिँ एउटा त ईश्वर बनाइदिनुहोस्, एउटा देवता बनाइदिनुहोस् भनेर चाहिँ आज ढिपी एउटा आग्रह गरेको कारणले आज हारुनले चाहिँ आज सबैको गहनाहरू फुकालेर, कुण्डलहरू फुकालेर आज आगोमा लगायो अनि त्यसबाट एउटा सुनको बाछा बनियो भन्छ है। त्यो सुनको बाछा चाहिँ बनेर चाहिँ आज सुनको बाछालाई चाहिँ त्यहाँ इजरायलीहरूले पुजेर त्यहाँ एउटा लीला मनाउनु थाल्यो भन्छ है बाइबलले। जब मोशा माथिबाट तल आएपछि मोशाले चाहिँ तब त्यो दृश्य देखेपछि आज मोशा चाहिँ के भए, रिसाए है। आज मोशाले त्यो दृश्य देखेपछि आज परमेश्वर पनि आज त्यो दृश्य देख्नु भएपछि आज परमेश्वरको आज क्रोध दन्कियो भन्छ यहाँ है। 32 को 11 पदलाई पढिदिनुहोस् त।
तब मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई बिन्ती गरेर भने, हे परमप्रभु, किन तपाईँको रिस आफ्ना मानिसहरूको विरोधमा दन्कियो, जसलाई तपाईँले ममा सामर्थ्य र शक्तिशाली हातले मिश्र देशबाट निकालेर ल्याउनु भएको छ?
हजुर, आज परमेश्वरको रिस यसरी दन्किएपछि आज मोशाले चाहिँ आज परमेश्वरप्रति चाहिँ एउटा आफ्नो कृतज्ञता व्यक्त गरेर चाहिँ मोसाले चाहिँ परमेश्वरलाई चाहिँ आज क्षमा माग्नु भएको छ कि आज परमेश्वरले चाहिँ आज त्यो क्षमालाई चाहिँ आज सुन्नुभएको कुराहरू यहाँ उल्लेख गरिएको छ है। अनि यो घटनाको वृत्तान्तहरू यहाँ दिएको छ, कसरी यो हुन गयो। आज मोसालाई हारूनलाई चाहिँ परमेश्वरले प्रश्न गर्नुभएको छ, कसरी यो हुन गयो, धेरै कुराहरू उल्लेख गरिएको छ। अनि यो बत्तीसको आज बत्तीसमा चाहिँ यहाँ मोसाले चाहिँ एकदम टुटेर प्रार्थना बिन्ती गरेको कुराहरू हामी देख्छौँ। बत्तीसको यहाँ बत्तीसलाई पढिदिनुहोस् त।
तर अब तिनीहरूको पाप क्षमा
हजुर।
गर्नुहोस्, तर हुँदैन भने म बिन्ती गर्दछु, बरु तपाईँ लेख्नुभएका आफ्नो पुस्तकबाट मेरो नाम मेटाइदिनुहोस्।
हजुर, आज मोसाले यस्तो तरिकाले यहाँ बिन्ती परमेश्वरलाई चढाइरहेको कुराहरू हामी देख्छौँ है। मोसा एकदम तल, आज उसको हृदय टुटिरहेको छ। आज त्यत्रो जनलाई चाहिँ आज जुन मिश्र देशबाट दासत्वको बन्धनबाट छुटकारा गरेर आज ल्याउँदै गर्दा बाटोमा यस्तो घटना भएपछि आज मोसाले चाहिँ ती सबैको पाप, आज यिनीहरूको पाप क्षमा गरिदिनुहोस्, यदि हुँदैन भने तपाईँको पुस्तकबाट, तपाईँले लेख्नुभएको आफ्नो पुस्तकबाट मेरो नाम मेटिदिनुहोस्। आज मोसा चाहिँ कति टुटेको रहेछ, कति तल गिरेर चाहिँ आज अरूको निम्ति, इस्राएलीहरूको निम्ति उहाँले चाहिँ प्रार्थना बिन्ती चढाउनु भएको रहेछ भन्ने कुराहरू हामी यस घटनाबाट देख्न सक्छौँ है। अनि यस पछाडि आज यो मोसाको बिन्ती सुनेपछि त्यो सबै कुरा आज इजरायलीहरूलाई परमेश्वरले भस्म गर्न लाग्नु भएको कुराहरू, आज छुटकारा पाएको कुराहरू यस पुस्तकबाट हामी देख्न सक्छौँ, यस अध्यायबाट है। अनि यहाँ 33 भन्छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरोधमा पाप गरेको छ त्यसलाई म मेरो पुस्तकबाट मेटिदिनेछु है। आज जसले पाप गरेको छ त्यसलाई यस पुस्तकको नामबाट, पुस्तकबाट मेटिदिनेछु है। आज तपाईँ र मेरो पनि आज त्यो जीवनको पुस्तकबाट नामहरू नमेटियोस् भन्नका लागि हामी पनि यसरी नै मोसा जस्तै आज टुटेर प्रार्थना गर्नु परेको छ है। आज यहाँ चाहिँ मोसाले आफ्ना निम्ति मात्रै बिन्ती चढाएको छैन कि अरूको निम्ति आज टुटिरहेको कुराहरू हामी देख्छौँ है। के तपाईँ र मैले पनि आज अरूको निम्ति, आज अरूले पाप गरेको छ भने आज अरूको निम्ति पनि हामी यसरी नै टुटेर प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुराहरू यस अध्यायबाट हामी देख्न सक्छौँ है। अनि यहाँनिर जुन पनि यहाँ 32-33 आज यी कुराहरू लेखिएको छ। अनि यहाँ 34 भन्छ कि यसकारण अब जाऊ र यी मानिसहरूलाई मैले तिमीलाई बताएको ठाउँमा डोर्याएर लैजाऊ। हेर, मेरो दूत अघि अघि तिम्रा अघि अघि जानेछ, तैपनि जुन दिन म दण्ड दिनेछु त्यस दिन म तिनीहरूलाई तिनीहरूको पापको दण्ड पनि दिनेछु। आज यहाँ चाहिँ आज दण्डको निम्ति चाहिँ यहाँ तत्कालै दण्ड नदिएको र पछि दिएको घटनाहरू उल्लेख छ। जसरी इजरायलीबाट मिश्रबाट निस्केर आउँदाखेरि धेरै सङ्ख्यामा आएका थिए भन्छ, तर लास्टमा पुग्ने बेलामा, जुन कनान देश पुग्ने बेलामा चाहिँ आज पुरानो पुस्ताहरू सबै सकिए है, पुरानो पुस्ताहरू सकिए अनि कालेब र यहोशू मात्रै पुगे भनेर चाहिँ हामी बाइबलमा देख्न सक्छौँ है। आज कति मान्छे चाहिँ त्यहाँ दण्डले चाहिँ आज भस्म भएको रहेछ भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। अनि अर्को कुरो यहाँ हामी अर्को पुस्तकमा यहाँ देख्न सक्छौँ कि आज पहिलो सामुएलको पुस्तकमा जुन हन्नाले गरेको प्रार्थना पनि हामी देख्न सक्छौँ। हन्ना पनि आज कसरी टुटेर प्रार्थना गरेकी थिए है। आज हन्नाको जीवनमा चाहिँ आज कस्तो प्रकारको समस्या थियो, आज परमेश्वरले उसको प्रार्थनालाई चाहिँ कसरी सुन्नुभयो। आज हन्ना पनि एउटा टुटेर प्रार्थना गरेकी कुराहरू है। आज हृदय एकदम टुटेर है, आज ऊ पनि एउटा साह्रै पीडामा परेको आज महिला थिइन् हन्ना पनि है। आज पहिलो सामुएलको पुस्तकमा हामी ती कुराहरू देख्न सक्छौँ है। आज हन्नाको विषयमा है पहिलो सामुएलको 1 अध्यायको चाहिँ आज 6 पदलाई पढिदिनुहोस् त।
अनि उनको विरोधीले उनलाई कुज्याउन, उनलाई साह्रै चिच्याउँथिन्, किनभने परमप्रभुले उनको गर्भ बन्द गर्नुभएको थियो।
हजुर। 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 हजुर, आज हन्नाको समस्या थियो है। आज ती समस्याको कारणले चाहिँ आज उसको विरोधीले चाहिँ आज हन्नालाई चाहिँ साह्रै डाहा गर्थे, रिस गर्थे है। आज त्यो कारणले आज हन्ना चाहिँ एकदमै विक्षिप्त बनेकी थिए। आज हन्ना एकदम विक्षिप्त बन्थे। अनि यहाँ 8 पदमा भन्छ, तब उनका पति एल्कानाले उनलाई भने, हन्ना तिमी किन रुन्छौ र किन खाँदिनौ? तिम्रो हृदय किन शोकित छ? केमा तिम्रो निम्ति 10जना छोराहरू भन्दा उत्तम होइन र? आज हन्ना चाहिँ आफ्नो श्रीमानले चाहिँ आज हन्नालाई ढाडस दिने, एउटा साहस दिने कुराहरू यहाँ बताउँछन् है। तर हन्ना चाहिँ एकदम भित्रभित्र पीडित अवस्थामा रहेको हुन्छ। अनि हन्नाले चाहिँ यहाँ परमेश्वरलाई एकदम आफ्नो अन्तर्विन्तीहरू पोख्नु भएको कुरा यहाँ उल्लेख गरिएको छ है। अनि यहाँ हन्नाले चाहिँ परमेश्वरलाई चाहिँ आज प्रार्थना गरेको कुरा 10 पदमा उल्लेख गरिएको छ। 10 पदलाई पढिदिनुहोस् त।
अनि उनी हृदयको पीरमा डुबेकी थिइन् र परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै रोइन्।
हजुर। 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 हजुर, आज परमेश्वरलाई चाहिँ उसले चाहिँ एकदम हृदय टुटेर आज बिन्ती चढाएको कुरा है, आज भक्कानिएर रोएको कुरा है, रोएर प्रार्थना गर्नुभएको कुरा यहाँ छ है। अनि 11 भन्छ, अनि उनले एक भाकल गरिन् र भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले साँच्ची नै आफ्नी दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ र तपाईँको दासीलाई भुल्नुहुन्न, तर तपाईँकी दासीलाई एउटा छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। आज हन्नाले जुन पनि परमेश्वरलाई यो बिन्ती चढाए, आज रुँदै रुँदै आफ्नो हृदयका वेदनाहरू, आफ्नो हृदयका पीडाहरू परमेश्वर मार्फत आज जाहेर गरिन्, तब परमेश्वरले सुन्नुभयो है, परमेश्वरले सुन्नुभयो है, सुन्नुभयो। अनि तल 15 भन्छ, तब हन्नाले जवाफ दिएर भनिन्, होइन मेरा प्रभु, म आत्मामा दुखित भएकी स्त्री हुँ, मैले न त दाखमद्य न मदिरा नै पिएकी छु। अनि यहाँनिर चाहिँ एलीले भन्छ है, पुजारी एलीले भन्छ, के तिमी मातेका छौ र भनेर यहाँ यो दाखमद्य तिमीबाट हटाऊ भनेर चाहिँ यहाँ 14मा भनिएको कुराहरू रहेछ। अनि एलीले उनलाई भने, कहिलेसम्म तिमी मातिरहन्छौ, तिम्रो मद आफूबाट हटाऊ। आज यो हृदयको वेदनाहरू पोखिरहँदाखेरि आज मान्छेले देख्ने आज दृष्टिकोण पनि यस्तै हुने रहेछ क्या। जब एली पुजारीले देखे यी महिला, यी हन्ना किन रुन्छिन्, यी त मातेकी पो रहेछन्, तिमी त्यो दाखमद्य हटाऊ भने चाहिँ आज एली पुजारीको सोच पनि आज यो एउटा शारीरिक मानवीय सोच हो यो है। आज उसले पनि एउटा ठाने कि यी स्त्रीले, यी महिलाले चाहिँ आज दाखमद्य पिएर पो यस्तो बरबराइरहेको छ कि भन्ने कुराहरू यहाँ। तर यहाँ हन्नाले भन्छ, मैले दाखमद्य पिएकी छैन है। यहाँ के भन्छ, न त दाखमद्य मदिरा नै पिएको छु, तर मैले त मेरो मन नै परमप्रभुलाई साउ पोखिरहेको छु, पोखिदिएकी छु। यहाँ 15 भन्छ है, मैले पिएको छैन। उसले स्पष्टी पनि दिनु पर्यो है। आज हाम्रो मानवीय सोचमा पनि यस्तै प्रकारको सोचहरू हुनसक्छ। आज कसैले प्रार्थना गर्दाखेरि आज के होला, यो कस्तो होला है। एकपटक यो प्रार्थनाको विषयमा एकपटक यस्तो खालको घटना मैले फेस गरेको छु है। म एक ठाउँमा पहिला सेवा जान्थेँ होइन, त्यहाँ चाहिँ एकजना कथाको ब्रदरले एकजना प्रार्थना गर्नुहुन्थ्यो, धन्यवाद चढाउनुहुन्थ्यो कि, यो धन्यवादको समय धन्यवाद चढाउनुहुन्थ्यो है। उहाँले चाहिँ कसरी धन्यवाद चढाउनुहुन्थ्यो कि कोही शब्द चाहिँ अङ्ग्रेजीमा, कोही नेपालीमा, कोही हिन्दीमा गरेर चढाउनुहुन्थ्यो क्या। त्यस्तो मैले अनौठो एउटा धन्यवाद पनि सुनेको छु कि। त्यही कारणले आज सुन्ने मान्छेले, जस्तै बुझ्ने मान्छेहरूले सबै भाषा बुझ्छन्, तर नबुझ्नेले त बुझ्दैन नि त है। हामी आज यहाँ नेपाली नेपाली छौँ, हामीले स्पष्ट बुझ्ने, अरूले सुन्ने तरिकाले हामीले प्रार्थना धन्यवाद चढाउनु पर्यो। आज यो एलीले पनि बुझ्न सकेन कि हन्नाको प्रार्थना यो प्रार्थना हो कि यो दाखमद्य पिएर बरबराइरहेको छ। आज एलीले पनि छुट्याउनु सकेन।
त्यही कारणले हामीले प्रार्थना गर्दा, धन्यवाद चढाउँदा पनि आज हामी जुन समाजमा हामी हुर्किएका छौँ, जन्मिएका छौँ, हाम्रो यहाँ जुन भाषाको मान्छेहरू हामी आएका छौँ, हामीले बुझ्ने भाषाले चाहिँ प्रार्थना गर्नुपर्यो। म तामाङ हो, मैले तामाङ भाषाबाट प्रार्थना गरेँ भने आज कसैले बुझ्नुहुन्न नि है। आज कसैले सोध्नु यसले त हामीलाई सरापिरहेको छ कि गाली गरिरहेको छ कि भन्ने एउटा मानसिकता, एउटा सोच हुनसक्छ क्या। आज यो एलीले पनि बुझ्न सकेन, आज यो के बरबराएको के बरबराएको भन्ने कुराहरू हाम्रो समाजमा पनि आज त्यस्तै हुनसक्छ क्या। हामीले होला, हामी धेरै पढा लेखेका होला, हामीले अङ्ग्रेजीमा एकदम जान्ने हामी पोख्तौँ होला, तर हामीले यो हाम्रो भाषा बोल्ने समाजमा आज यो झुन्डमा, यो मण्डलीमा आएर चाहिँ हामीले अङ्ग्रेजीमा भाषण छाड्नु भएन नि त है। बुझ्नेले बुझ्छन्, नबुझ्नेले त हे के सोच्छन्, यो धेरै पढालेखा भएर यो आफ्नो यो अङ्ग्रेजीको धाक लगाएको, त्यस्तो मानसिकता हुनसक्छ क्या है। आज यस्तो नहोस्, किनभने जब हामी प्रार्थना गर्छौँ सबैले बुझ्ने तरिकाले, सबैले बुझ्ने भाषामा आज गर्नु चाहिँ उचित हो। जब कि यो पुजारी एलीले पनि आज हन्नाको प्रार्थनाले बुझ्न सकेनन् है। त्यही कारणले हामीले पनि आज सबैले बुझ्ने भाषामा समेटेर चाहिँ आज प्रार्थना चाहिँ आज गर्नुपर्ने रहेछ, धन्यवाद चढाउनु पर्ने रहेछ, परमेश्वरलाई पुकार्नु पर्ने रहेछ है। आज कतिले चाहिँ आज प्रार्थना गर्दा पनि आज सानो स्वरले के, आज छेउकै साथीले पनि नबुझ्ने खाल तरिकाले, आज कति हाम्रो दासहरूको चाहिँ आज स्वरै त्यस्तो भएको कारणले आज बुझ्न सकिँदैन। आज त्यो स्वरै अलिकति त्यो तरिकाको भएको कारणले आज प्रार्थना गर्दा पनि अथवा बोल्दा पनि दुई पटक भन्दा मात्रै हामीले बुझ्ने खालको त्यस्तो खालको शब्दहरू उच्चारण गर्नुहुने स्वरै त्यस्तो भएको पनि हामी देख्न सक्छौँ क्या। अब त्यो भनेको छुट्टै कुराहरू हो, तर सबैले बुझ्ने भाषा भनेको चाहिँ छुट्टै कुरा हो है। आज तपाईँ र म पनि आज यो एली जस्तो हुनु हुँदैन कि आज यो मान्छेले के भनिरहेको छ, किन यो मान्छेले यस्तो कुराहरू यसरी प्रार्थना बिन्ती चढाइरहेको छ भन्ने कुराहरू हामी स्पष्टसँग बुझ्ने हुनुपर्दछ है। आज हन्नाको जुन पनि गुनासोहरू है, जुन पनि पीडाहरू आज परमेश्वरलाई पोखिरहेको बेलामा आज एलीले बुझ्न सकेन है। यहाँ भन्छ कि यहाँ आज हन्नाले यहाँ तल अझै स्पष्टीकरण दिइरहेको छ कि यो 16 पदलाई पढिदिनुहोस् त, पहिलो सामुएल 1:16।
तपाईँकी दासीलाई चण्डालीकी छोरी नठान्नुहोस्, किनभने मेरो भारी गुनासो र मेरो चित्त दुखाइबाट मैले अहिलेसम्म बोलेकी हुँ।
हजुर हजुर, हजुर हजुर, धन्यवाद। यहाँ अझ हन्नाले चाहिँ एलीले अझ स्पष्ट दिँदैछ कि मेरो चित्त दुखाइ, मेरो गुनासो, मेरो हृदयको पीडाहरू चाहिँ आज परमेश्वरलाई मैले जाहेर गरिरहेको छु। आज मैले परमेश्वरलाई चाहिँ मेरो टुटेको हृदयबाट उहाँलाई चाहिँ मैले पुकारिरहेको छु भनेर चाहिँ आज स्पष्ट दिइरहेको छ है। तब यहाँ तल पुगेर यो 17 पदमा पुगेर बल्ल चाहिँ एलीले थाहा पाए कि यो कुराहरू है। यहाँ 17 पदलाई पढिदिनुहोस् त।
तब एलीले जवाफ दिएर भने, शान्तिसित जाऊ र इस्राएलका परमेश्वरले तिमीले उहाँबाट मागेको तिम्रो बिन्ती मन्जुर गरून्।
हजुर, धन्यवाद। यहाँ आएर चाहिँ आज एलीले पनि आज हन्नाको प्रार्थना, यो चाहिँ प्रार्थना गरेको रहेछ भन्ने कुराहरू बुझ्नु भएको छ। र यो एलीले आज शान्तिसित जाऊ भनेर चाहिँ एउटा सान्त्वना, एउटा ढाडस दिएको कुराहरू हामी देख्छौँ। त्यस पछाडिको घटनाहरूमा जब उहाँ चाहिँ हन्ना चाहिँ अनि जुन चाहिँ एउटा उहाँलाई चाहिँ परमेश्वरले उसको कोख खोलिदिनुहुन्छ र एउटा छोरा जन्म दिनुहुन्छ। त्यो छोराको नाम चाहिँ शमूएल भनेर राखिएको छ। त्यस पछाडि चाहिँ परमेश्वरलाई चाहिँ हन्नाले स्तुति गान गरेको कुराहरू हामी देख्छौँ। आज बाइबलमा यहाँनिर हामीले जुन पनि मोसाको विषयमा हेऱ्यौँ, हन्नाको विषयमा हेऱ्यौँ, आज यी दुईटाको विषयमा हेर्दाखेरि है हामीले चाहिँ पहिला मोसाको घटनामा चाहिँ आज भिन्नै प्रकारको घटना थियो है। त्यहाँ चाहिँ एउटा परमेश्वरले चाहिँ आज इजरायली जातिहरूलाई चाहिँ एउटा भस्म पार्ने चाहिँ एउटा सम्बन्ध थियो, एउटा भस्म पार्ने उहाँको योजना थियो। आज त्यो कुरामा चाहिँ आज मोसाले चाहिँ बिन्ती चढाएपछि, मोसा एकदम तल टुटेपछि, टुटेर चाहिँ उहाँ परमेश्वरलाई पुकार गरेपछि छुटकारा भएको छ। अनि यहाँ चाहिँ हन्ना चाहिँ एकदम टुटेर हृदय आफ्नो वेदनाहरू पोखेपछि आज उहाँले चाहिँ परमेश्वरले चाहिँ आज हन्नाको प्रार्थना सुन्नुभएको छ है। आज दुईटै प्रार्थनाहरू आज टुटेर गरिएको कुराहरू हामी यहाँ देख्छौँ है। तपाईँ र म पनि हाम्रो वेदनाहरू, हाम्रो सङ्कष्ट, हाम्रो समस्याहरू यसरी नै टुटेर प्रार्थना गर्नुपर्ने रहेछ र अरूको समस्याप्रति पनि हामीले टुटेर प्रार्थना गर्नुपर्ने रहेछ है। मोसाले जब अरू इजरायलीहरूको समस्याको बारेमा चाहिँ टुटेर प्रार्थना गर्नुभएको थियो, आज यो हन्नाले चाहिँ आफ्नो समस्याको बारेमा आज टुटेर चाहिँ आज परमेश्वरलाई बिन्ती चढाउनु भएको कुरा हामी देख्छौँ है। आज अर्को पदमा जाउँ हामी है। आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, पहिलो पत्रुस 5:7 पद है। आज संसारमा चाहिँ हामीले हेऱ्यौँ भने आज यो चिन्ता फिक्री नभएको मान्छे कोही पनि छैन। संसारमा सारा मान्छेहरू, सारा जाति भाषा सब भएका मान्छेहरूलाई एउटा न एउटा कुराहरूको चिन्ता छ क्या। आज तपाईँ र हामीलाई चाहिँ के चिन्ता छ भने हामी चाहिँ थोरै पैसा कसरी जो गर्ने, हाम्रो लालाबालाहरूलाई कसरी पालन पोषण गर्ने, यिनीहरूलाई शिक्षा दीक्षा कसरी दिने भन्ने कुराहरूको हामीलाई चिन्ता छ है। अरू धनी मान्छेहरूलाई चाहिँ आफ्नो बिजनेस व्यापारहरू कसरी बढाउने, आफ्नो यसरी पैसाको सुरक्षा कसरी गर्ने, आफ्नो कम्पनीको सुरक्षा कसरी गर्ने, यी कुराहरूको चिन्ता छ है। विकसोन्मुख राष्ट्रहरूलाई आफ्नो देश चाहिँ कसरी डेभलप गर्ने, कसरी विकास गर्ने, कसरी हामी पनि समृद्ध बन्ने कुराहरूको चिन्ता छ है। आज समृद्ध देशहरूलाई चाहिँ आफ्नो देशको सुरक्षा कसरी गर्ने है, कुन देशलाई कति हतियार बेच्ने, कसरी हतियार निर्माण गर्ने, कसरी मान्छे मार्ने भन्ने कुराहरूको चिन्ता छ। हामी यी कुराहरू अहिले हामी यावत कुराहरू हामी संसारमा यसो निहालेर हेऱ्यौँ भने यी कुराहरू हामी देख्न सक्छौँ है। यी कुराहरू आज हामीले चाहिँ एउटै कुराको लागि मात्रै हामी चिन्ता गरिरह्यौँ भने चिन्ताले चाहिँ हरेक प्रकारको समस्याहरू हाम्रो शरीरमा ल्याउनेछ है। जस्तै डिप्रेसन है, प्रेसर, सुगर, आज यही चिन्ताको कारणले हुने रहेछ है। हामी यसो आज हामी अनलाइनतिर सर्च गऱ्यौँ भने चिन्ताले चाहिँ के गर्छ त, एउटा मानसिक तनाव है। आज मान्छेहरू चिन्ताले चाहिँ आज सुसाइड गर्ने है। मैले जब दक्षिण कोरियामा मैले देखेँ त्यहाँ है, त्यहाँ लगभग अहिले चाहिँ हिसाबमा चाहिँ 200 जति भन्दा पनि बढी नाग्यो होला क्या त्यहाँ नेपालीहरूले सुसाइड गरेको कुराहरू, सुसाइड गरेको घटनाहरू। के के कारणले एकजना मेरै छेउमा म जब दोस्रो कम्पनी गएँ त्यहाँनिर एउटा भाइ थियो, हाम्रै ठ्याक्कै भोजपुर जिल्लाको, मेरो घरदेखि ठ्याक्कै पारिपट्टि पर्थ्यो उसको घर चाहिँ। हामी चाहिँ छुट्टीको दिनमा त्यहाँ त म अलिक टाढो भएको कारणले सेवा सङ्गतिमा आउन सक्दिनँ थिएँ, 500 किलोमिटर जति टाढा थियो राजधानीबाट, सेवाघर चाहिँ राजधानीमा थियो। त्यो चाहिँ हामी छुट्टीको दिनमा फुटबल खेल्ने, यसरी घुम्ने, भेला हुन्थ्यौँ पार्कतिर। ती भाइ पनि आउनुहुन्थ्यो, ती भाइ आउनुहुन्थ्यो, हाँस फर्ममा काम गर्नुहुन्थ्यो। एक दुई हप्तापछि त ती भाइ आउनु छोडे। अनि सोधेको त ती भाइ के गरे, कहाँ जानुभयो भनेको त ती भाइले सुसाइड गरेछन् है। एकदम पढे लेखेका भाइ थिए ती भाइ, एकदम यङ भाइ थिए, कम्पनीमा एक्लै थिए। अनि त्यस्तो के आज त्यहाँ चाहिँ किन किन के को कारणले हो है, बुझ्न सकेको छैन। आज धेरै प्रकारको चिन्ता, आज कति प्रकारको चिन्ता हामी हुन्छौँ है। कति अब हामी त विश्वासी हौँ, अझ अन्य जातिहरूमा चाहिँ हरेक प्रकारको ए फलाना देशमा गयो, आज के कुराहरू हुँदो रहेछ भने ए फलानाले यति लाख कमाउँछस् तेरो यति किन है, फलानाले यति पढायो तेरो किन यति किन, यही कुराहरूले चिन्ता क्या। अब उसको कम्पनी राम्रो होला, उसको नराम्रो होला, यहाँ हेर्दा पनि त त्यस्तै छ है। हामी सबै आएको त रोमानिया हो, तर सबैको एकनास सिलाइ छैन, कसको कति छ कसको कति छ, हामी फरक फरक छौँ है। तर हाम्रो घरकोहरूले ए फलानाले यति पठाउँछ फलानाले यति किन भन्ने कुराहरू गऱ्यो भने हामीलाई पनि चिन्ता बढ्छ तर ती कुराहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो परिवारलाई चाहिँ सबै कुरा वृत्तान्त बताएपछि उहाँहरूले पनि बुझ्नुहुन्छ नि, यो यस्तो हो, यो यस्तो हो, यो यसरी हो, यहाँको सिस्टम यस्तो रहेछ भन्ने कुरा। तर नबुझ्नेले त बुझ्दैनन् ती कुराहरू है। आज त्यही कुराको टेन्सन चिन्ताले चाहिँ आज धेरै मान्छेहरू डिप्रेसनमा जाने, धेरैले सुसाइड गर्ने आज घटनाहरू भइरहेको छ क्या। आज यो चिन्ताको कारणले आज सारा जगतको मान्छेले हरेक एउटा न एउटा चिन्ता छ। यहाँ पनि हामी देख्छौँ कि कोही मान्छेहरू त बाटोमा रुँदै रुँदै हिँडिरहेको हुन्छ है, त्यो के को चिन्ता, केले रुएको। मेरो कम्पनीमा काम गर्ने मान्छेहरू त्यस्तै छ क्या। म त यसो हेर्छु यहाँ त मान्छे त 90% जति त मान्छे दिमागी मरिज पो हो कि जस्तो पनि लाग्छ क्या। बोलाइ त्यस्तै छ है, काम अराउने तरिका त्यस्तै छ है, नयाँ मान्छेले कसरी काम अराउने छैन। त्यही कारणले म त किन यस्तो होला भने, तर यस्तो पनि हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ के, किनभने हाम्रो देशमा पो यस्तो फ्याक्ट्रीहरू छैन। हामी त 6 महिना हामी खेती गर्छौँ, 6 महिना हामी चाहिँ खेती गर्दैनौँ, 6 महिना हाम्रो चाहिँ सिजनै त्यस्तो हुन्छ। यहाँको मान्छे त आज जुरुक्क उठ्यो त्यही काम, भोलि त्यही काम, भोलि त्यही काम, भोलि त्यही काम है, जिन्दगीभर त्यही काम उनीहरूको हुन्छ। त्यही कारण उनीहरूले दायाँ बायाँ त्यो माया प्रेम सद्भावहरू बाँडेर खाने, बाँडेर गर्ने त्यो केही दायाँ बायाँ नसोच्ने रहेछ क्या। त्यो काम त्यही मात्रै। अब यो मान्छे कहाँ हो, यसको के छ, यसलाई पारिवारिक ब्याकग्राउन्ड के छ, यसले कति पढेको छ, यसको दुःख के हो, त्यो छैन, त्यही मात्रै के, काम मात्रै, काम काम काम। यसो त्यो पनि मलाई लाग्छ क्या। आज यिनीहरू पनि धेरै पीडामा, धेरै चिन्तामा छ। यिनीहरू काम गरेन भने खानु पाउँदैन भन्ने खालको यिनीहरूको चिन्तै त्यही हुने रहेछ। अनि काम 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 है, अनि कति हरेक प्रकारको रोग। अस्ति हाम्रो कम्पनीमा एउटा घटना घटेछ। म चाहिँ नाइट ड्युटीमा थिएँ, अनि त्यहाँ चाहिँ हाम्रो त 24 घन्टा सेक्युरिटी बस्छ, एकदम सेक्युरिटी टाइट छ है। एकजना सेक्युरिटी बुढो थियो, हामीलाई सधैँ चेक गरिराख्ने। त्यो बुढो चाहिँ एकदम रमाइलो प्रकारको थियो क्या, हाँसी मजाक गर्ने। अब म त भाषा त्यति नबोले पनि के के भनेर उनीहरूकै भाषाबाट हाँस्थ्यो, जिस्क्याउँथ्यो क्या त्यो बुढाले। त्यो बुढो डेमा त के भएछ भने त्यही सेक्युरिटीमा जुन गेटमा जुन त्यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो छ भने हामी यो एयरपोर्टको जस्तै छ कि जुन मान्छे छिर्दाखेरि मान्छेको सब बडी स्क्यान हुने क्या, त्यसभन्दा बाहिर निस्केपछि चाहिँ उसले चाहिँ सब बडी छाम्छ क्या, त्यो छाम्नेमा हुन्छ क्या तिनीहरू। त्यो बुढो त्यही ड्युटी गर्दा गर्दा भक्लक्कै ढलेछन् क्या। भक्लक्कै ढलेपछि त्यो बुढो अब उसको साथीहरूले अब त्यो सिपिआर भन्छ नि, छाती थिचेर यस्तो गर्ने, त्यसो गर्दा गर्दा त्यो बुढो त्यहीँ बितेछ है। अनि बेलुका जान्छु, आज त यहाँ सेक्युरिटी मऱ्यो रे मऱ्यो रे भन्छन् है। अनि त्यसरी बिते। त्यसरी बितेपछि अब त्यत्रो कम्पनीमा अब श्रद्धाञ्जली के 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 दिनुपर्ने, कम्पनी यसो यस्तो भयो भनेर छैन, को मऱ्यो को जिउँदो छ केही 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 थाहा सुद्धा छैन, सूचना पनि छैन क्या। त्यसो कारणले यहाँ चाहिँ एकले अर्काप्रति गर्ने माया दया सद्भाव भन्ने नहुने रहेछ क्या। भन्न त यहाँ अब क्रिस्चियन राष्ट्र भन्छन्, नामहरू सबै बाइबलद्वारा छन् है, तर पनि यिनीहरूको प्रेम चाहिँ आज धेरै सेलाएको हामी देख्छौँ क्या, धेरै आज सेलाएर गएको हामी देख्छौँ यो देशमा। त्यही कारणले चिन्ताले चाहिँ हामीलाई चाहिँ कुन हदसम्म पुर्याउँछ है। आज धेरै प्रकारको चिन्ताले हामीलाई डिप्रेसनमा लान्छ है। उपदेशकको पुस्तकमा हामी, हितोपदेशको पुस्तकमा हामी एउटा कुराहरू हेर्नेछौँ है। चिन्ताले चाहिँ हामीलाई आज के गर्छ भने हितोपदेशको पुस्तक यो कतिमा भने 12 अध्यायतिर हामी एउटा कुराहरू हेर्नेछौँ है। हितोपदेशको पुस्तक 12 अध्यायको 25 पदलाई पढिदिनुहोस् त।
मान्छेको हृदयमा भएको चिन्ताले त्यसलाई झुकाउँछ, तर राम्रो वचनले त्यसलाई आनन्दित तुल्याउँछ।
हजुर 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 हजुर, धन्यवाद। आज मान्छेको चिन्ताले त्यसलाई झुकाउँछ क्या। तपाईँ एकदम चिन्तामा हुनुहुन्छ भने तपाईँको यो चेहरा, तपाईँको यो फेसले नै आज चिनिहाल्छ कि यो मान्छे एकदम चिन्तित मुद्रामा छ भनेर। आज तल झुकाउँछ भन्छ क्या, चिन्ताले चाहिँ तल झुकाउँछ। हामीले हरेक प्रकारको समस्याहरू हाम्रो शरीरमा ल्याइदिन्छ। हामीले हरेक प्रकारको रोगहरू आज यो चिन्ताले चाहिँ आज उत्पन्न गर्ने रहेछन् है, चिन्ताको कारणले। त्यही कारणले हामी हाम्रो सबै चिन्ताहरू चाहिँ आज परमेश्वरमाथि म माथि राख है। परमेश्वरले हाम्रो चिन्ता फिक्रीहरू पनि उहाँले बोकिदिनुहुन्छ है। हाम्रो जति चिन्ता होस्, हाम्रो जिन्दगीमा हाम्रो हरेक प्रकारको चिन्ता, हाम्रो व्यावहारिकमा चिन्ता, व्यवहारमा तलमाथि भएको चिन्ता, अब छोराछोरीले अब राम्रो नपढिदिएको चिन्ता, छोराछोरीले अब राम्रो शिक्षा हासिल नगरेको चिन्ता, हरेक प्रकारको हाम्रो चिन्ता छ क्या। प्रत्येक संसारको प्रत्येक व्यक्तिसँग यो चिन्ता छ। तर त्यो चिन्ता चाहिँ परमेश्वरले भन्नुभयो म माथि राख है। आज संसारमा कुनै पनि यस्तो ईश्वरले चाहिँ म माथि तिम्रो चिन्ता राख, म तिम्रो दुःख बोक्छु, म तिम्रो पीर बोक्छु, म तिम्रो सहायता गर्छु भनेर हामीले सुनेका छैनौँ है। आज हाम्रो परमेश्वर चाहिँ हाम्रो चिन्ता बोक्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो फिक्री बोक्ने परमेश्वर हुनुहुन्छ। त्यही कारणले हामीले चाहिँ उहाँलाई चाहिँ आज यो चिन्तित हृदयद्वारा है हाम्रो चिन्तालाई चाहिँ हामीले चाहिँ उहाँमाथि राखिदिनु पर्नेछ। हाम्रो चिन्तित टुटेको हृदय, जब टुटेको हृदयलाई हामीले हेऱ्यौँ, कसरी टुटेर चाहिँ आज प्रार्थना गर्नुभएछ मोसाले, हन्नाले है। आज त्यो प्रकारले तपाईँ र मैले पनि आज प्रार्थना गर्नुपरेको छ। हुन त म प्रार्थना गर्नुमा सिपालु मान्छे पनि होइन है, वचन बाँड्नमा सिपालु मान्छे पनि होइन है। आज यो वचनको दान त मलाई होइन जस्तो लाग्छ क्या मलाई, तर पनि आज आज्ञाकारितामा रहेर यसो एक दुईवटा शब्दहरू आज परमेश्वरले जे दिनुहुन्छ, म त अनभिज्ञ थिएँ क्या। जब वचनको लागि भन्नुभयो म त के के दिने दिने बाटोमा हिँड्दै थिएँ, के हो के हो, म त जे कुरा पनि म त हस् हुन्छ भन्ने मान्छे है। अब के होला नि यो, अब कसरी के गर्ने गर्ने एकदम तनावमा थिएँ है। अनि यसो सोचेँ यसको बारेमा चाहिँ अब के गर्ने त भन्ने सोच्यो भने परमेश्वरले यही एक दुईवटा वचनहरू देखाउनु भयो क्या। आज यस्तो खालको चिन्ता आज संसारमा हामी डुबेर रह्यौँ भने कति आज विश्वासीहरू पनि यो चिन्ताको कारण चाहिँ डिप्रेसनमा गएको कुराहरू हामी घटनाहरू हामी देख्छौँ है। डिप्रेसनमा गएको एकदम असोचनीय भएको कुराहरू हामी देख्छौँ है। कति विश्वासीहरूले पनि यो चिन्ताको कारणले आज सुसाइड गरेको घटनाहरू पनि हामी सुन्छौँ क्या बेला बेलामा। तर तपाईँ र म आज परमेश्वरको जनमा चाहिँ आज चिन्ता फिक्री भयो भने परमेश्वरलाई जाहेर गर्ने अनि एक अर्कालाई सेयर गर्ने। यहाँ भन्छ नि है, यहाँ जुन यो हितोपदेश 12:25 भन्छ नि है, मान्छेको हृदयमा भएको चिन्ताले त्यसलाई झुकाउँछ, तर राम्रो वचनले त्यसलाई आनन्दित तुल्याउँछ। तपाईँ चिन्ता छ, तपाईँले मात्रै भित्र गुम्सिएर राख्यो भने तपाईँमा एउटा डिप्रेसन हुन्छ क्या। तपाईँको चिन्ता चाहिँ अरूलाई सेयर गर्नुभयो भने अरूले तपाईँलाई चिन्ताबाट मुक्त हुने सल्लाह सुझाव दिनुहुन्छ नि है। आज संसारमा यस्तो मोटिभेसन भन्ने हरेक प्रकारको त्यो विवेकानन्द, विकासानन्द को कसले चाहिँ यस्तो मोटिभेसनको चिन्ताको बारेमा के हो हरेक दिइरहेको हामी अनलाइनतिर देख्छौँ क्या है। र तपाईँको पनि चिन्ता चाहिँ आज अरूलाई सेयर गर्नुभयो भने आज अरूले चाहिँ एउटा असल वचन आज तपाईँलाई सुनाउनु भयो भने तपाईँको हृदय चाहिँ एउटा आनन्द हुन्छ नि, यहाँ आनन्दित तुल्याउँछ है। राम्रो वचनले त्यसलाई आनन्द तुल्याउँछ क्या। तपाईँको चिन्ता पनि दूर हुने खालको सल्लाह सुझावहरू कसै न कसैलाई त दिनुहुन्छ नि है। कति मान्छेले चाहिँ यस्तो खालको चिन्ता, मलाई एकपटक म जब कोरियामा थिएँ, साथीहरू सबै अविश्वासी, ओल्लो कम्पनीका पल्लो कम्पनीका है, हामी यता बागलुङतिरका थिए। एउटा बागलुङतिरको एउटा भाइ थिए, ती भाइ चाहिँ यो इन्डियाको पाइलट बाबा भन्नेको भक्त रहेछन् है। सुरुमा म जब कम्पनी पुगेँ, तपाईँ चर्च जानुहुन्छ भनेर मलाई सोध्छन्, म जान्छु भने तपाईँलाई सिरक डस्नाहरू के के चाहिन्छ भने भन्नु है, म चर्चबाट ल्याइदिन्छु भन्छन् हौले। अनि मैले सोधेँ तपाईँ क्रिस्चियन हो? होइन भन्छ। पछि सोद्धा त्यो पाइलट बाबाको भक्त रहेछन् ती मान्छे। अनि तिनले चाहिँ ती अरूहरूलाई भन्दो रहेछन् कि आजभन्दा 2000 वर्ष अगाडि जन्मिएको मान्छे पनि जीवित छ भनेर भन्दो रहेछन्। ती अरू केटाहरू मभन्दा निकै पढे लेखेका थिए है, तिनीहरूले फेरि पत्याउँदो रहेछन्, मलाई पनि त्यस्ता कुरा सुनाउँछे है।
म त त्यति अनि विश्वासमा त्यति भिजेको थिइनँ, त्यति सङ्गतिहरू यस्तो पाएको थिइनँ। अनि कसरी जिउँदो छ त, कहाँ छ त, अहिले त हरेक कुराको प्रमाण हुन्छ, कहाँ छ त भनेर मैले प्रश्न गर्थेँ। हिमालयतिर छ भनेर भन्छ। कुन हिमालय, सबै ठाउँतिर त मान्छे पुगिसक्यो त, अहिलेसम्म देखेको छैन भन्छन् त भने। अनि यी कुराले मलाई पनि एकदम एउटा उत्सुकता जगायो। अनि मैले सेवाघरको दाजुलाई फोन गरेँ, दाजु यस्तो यस्तो भन्छ केटाले, भाइ ती बौलाहरूको कुरा नसुन, तिनीहरूको कुरा नसुन है, त्यता नलाग्नु, तिनीहरूको कुरामा नलाग्नु भने। तपाईँ र म पनि आज कम्पनीमा एक्ला एक्लै छौँ, हाम्रो विश्वासी कोही छैनन् कम्पनीमा साथीहरू है। तर त्यस्तै प्रकारले फुस्ल्याउन सक्छ क्या मान्छेहरू, कस्ता कस्ता छन् यहाँ त है, कति कति चण्डाल छन् है, 77 जिल्लाका मान्छे 78वटा बुद्धि भएका छन् है। प्रताप मल्लले 36 भाषा जान्दथे भन्थे, 36मा भाषा बोलेर 37मा उल्था गर्ने खालका छन् यहाँ है। त्यस्ताहरूले पायो भने चाहिँ हामीलाई पनि एकदम उल्टी पुल्टी पार्न सक्ने रहेछ क्या। तपाईँ र म चाहिँ जब वचनमा जोड दिन्छौँ नि, बाइबल एकदम अध्ययन गर्छौँ नि, जब बाइबल एकदम राम्ररी पढेको मान्छे कोही माइका सुरले पनि तल डाउन गर्ने र हरेक कुरामा वाद विवाद गरेर तल निच्याउने नसोचे पनि हुन्छ क्या ती कुराहरू होइन। आज यी कुरामा चाहिँ हामीले जोड दिनुपर्ने रहेछ क्या। त्यस्तो कुरा फुस्ल्याउने कुराहरू ल्याउँछन् क्या, 2000 वर्ष पहिला जन्मेको मान्छे पनि जिउँदो छ भनेर बाइबलमा उल्लेख छ यहाँ, 900 कति वर्षसम्म मात्रै मान्छे बाँचे भनेर है। त्यस्तो त्यस्तो कुराहरू फेरि विश्वास गर्छन् फेरि पढाइ लेखेका केटाहरूले। तपाईँ र मलाई पनि आज हामी एक्लै एक्लै छौँ कम्पनीमा, यस्ता यस्ता कुरा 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 ल्याएर चाहिँ एउटा हृदयमा चाहिँ एउटा चिन्ता खडा गरिदिन्छ क्या, एउटा बेचैन विचलित बनाइदिन्छ है। तपाईँ र हामी होसियार हुनुपर्छ। हामीले चाहिँ बाइबललाई अध्ययन गर्नुपर्छ। आफूले नजानेको कुराहरू आफूले जानेको दाजुहरूसँग, साथीसँगै विश्वासी जुन हुनुहुन्छ उहाँले चाहिँ कन्ट्याक्ट गरेर सोध्नुपर्छ क्या है, यो के हो त। आज हामीले नजानेको कुराहरू पनि आज कसै न कसैद्वारा चाहिँ हामी त्यसको उत्तर पाउन सक्छौँ। हामी वचनद्वारा, कतै हामीले अनलाइनद्वारा पनि कसैले जानेको कुराहरू सोधेर जान्ने हाम्रो साथीभाइ दाजुभाइबाट पनि अनि बाइबलबाट पनि हामी यी कुराहरूको उत्तरहरू पाउन सक्छौँ क्या है। आज त्यस्तो हाम्रो दाजुले जुन मलाई सजेसन दिनुभयो त्यही कारणले चाहिँ मैले ढुक्क छ। अनि कति कुराहरू चाहिँ कस्तो हुन्छ भने तपाईँ एक्लो हुनुहुन्छ घरको, तपाईँ बिहे तपाईँको भएको छैन, ए तपाईँ क्रिस्चियन, ए क्रिस्चियनहरू त बिहे गर्नुलाई जोडी पाउनु गाह्रो हुन्छ हौ भनिदिन्छ क्या। अनि त्यो बेला त आफू त अलिक खङ्ग्रङ्गै भयो नि त, नयाँ नयाँ विषय चाहिँ के हुन्छ, ठङ्ग्रङ्गै हुन्छ है, निराश हो त, अब चिन्ता सुरु भयो, अब के गर्ने होला है, यसरी पनि भनिदिन्छ क्या। मलाई पनि ती कुराहरू आइपरेको थियो क्या, ए तपाईँ विश्वासी, ए केटी पाउनु गाह्रो हुन्छ हौ क्रिस्चियनमा त, तपाईँलाई केटी पाउनु गाह्रो हुन्छ हौ। अनि बाइबलमा खोज्ने, प्रभु के मेरो जोडी छैन त, यस्ता कुराहरूले हामीलाई चिन्ता ल्याइदिन्छ क्या है। यस्तो कुराहरूको चिन्ता चाहिँ हामीले चाहिँ परमेश्वरको वचनद्वारा खोज्ने, नजानेको कुराहरू हाम्रो दाजुहरूसँग भाइहरूसँग, को चाहिँ अहिले बाइबलमा थोरै ज्ञान छन्, को चाहिँ अलिक बाइबलमा प्रभुको विश्वासमा बढेका छन्, उहाँहरूसँग एउटा टाढा भए तापनि अहिलेको जमानामा हामी अनलाइन सबैका छौँ है, एक से एक जोडेका छौँ है, हामीले सम्पर्क गर्नुपर्छ। त्यो बेला मैले त्यो बेला ग्रहण गर्दाखेरि न मोबाइल थियो न त्यो टेबल फोन मात्रै, टेबल फोन त्यो कहाँ थियो, त्यो पसलतिर मात्रै हुन्थ्यो है, त्यो एक्लै पारा धुमधुम थियो। त्यस्तो तरिकाले म चाहिँ जन्मिएको, प्रभुमा बढेको। त्यही कारणले पछि पछि हाम्रो भाइहरू भेट भयो, हाम्रो उहाँ विवेक भाइ हामीसँग तल हाम्रो ज्यामिरेको सेवामा भेट भयो। त्यही कारण हामी सम्पर्क हुँदै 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 हामी प्रभुमा बढ्न सक्छौँ क्या। यसरी नै हामीले हरेक कुराले फुस्ल्याइदिन्छ क्या। हामी एकजना मात्रै विश्वासी छ भने हाम्रो पारिवारिक माहौलद्वारा पनि हामीलाई फुस्ल्याइदिन्छ क्या। हाम्रो बिहे गर्ने बेला भयो, छोरो फलानाको छोरी दिन लागेछ, हेर्न जान्छस् कि जाँदैनस् भन्छन्। अब एक्लै विश्वासी छ भने अब त्यो बेला हामीलाई चिन्ता हुन्छ है। अब छोरी फलानाको छोरो डक्टर छ अरे, इन्जिनियर छ अरे, तँलाई हेर्न आउँदैछ, के गर्छेस्? त्यो कुराले हामीलाई फुस्ल्याइदिन्छ। त्यो अवस्थामा हामी स्थिर भएनौँ भने हामी चाहिँ संसारसँगै बहकेर जानेछौँ क्या। हाम्रो अभिभावक एउटा कुरा अब कुरा नमानौँ, जन्म दिने बाबामा मानौँ, यता प्रभुलाई हामीले त्याग्नुपर्छ है। त्यो बेला हामी एकदम दोधारमा हुन्छौँ, एउटा चिन्तामा हुन्छौँ है। त्यो बेला कसरी स्थिर रहने? प्रभुको वचनले जुन प्रतिज्ञाहरू हामीले तानेका छौँ, हामीले बप्तिस्मा लिएका छौँ भने बप्तिस्माको प्रतिज्ञा के थियो है? अच्छा, यी कुराहरूमा चाहिँ हामी स्थिर भएनौँ भने हामी संसारसँगै बिलाएर जानेछौँ क्या। यो मेरो जीवनमा आइपरेको घटनाहरूद्वारा तपाईँहरूलाई मैले सेयर गरेको कुराहरू हो क्या। हरेक प्रकारको चिन्ता हामी आइपर्छ क्या। हरेक प्रकारको पाइला पाइला कदम कदममा हाम्रो जीवनमा, आज मानिसको जीवनमा चाहिँ चिन्ताहरू आइपर्छ है। आज यी चिन्ताहरूलाई चाहिँ हामीले चाहिँ आज परमेश्वरमाथि राख भनेर चाहिँ उहाँले भन्नुभएको छ, म माथि चिन्ता फिक्री राख भनेर। अनि अर्को कुरा छ, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। आज यी सबै कुरामा चाहिँ आज हामी चाहिँ स्थिर भयौँ भने आज उहाँले सहायता गर्नुहुन्छ। बाइबलमा हेर्दै आयौँ भने आज मोशा चाहिँ इजरायलीहरूले डोलाउने क्रममा मोशा हारुन चाहिँ आज कति पटक चाहिँ त्यहाँ हरेक समस्यामा परे। इजरायलीहरूले उनीहरूलाई चाहिँ कति पटक चाहिँ आज मैले यसो गन्दाखेरि 15-16 पटक चाहिँ कति पटक चाहिँ त्यहाँ गनगन गरेको, तर्क वितर्क गरेको है। आज कोही बेला मासु मिठो भएन, मासु खानु पाएनौँ, पानी खानु पाएनौँ है। कोही बेला तँ मात्रै जान्ने, तँ मात्रै भविष्यवक्ता, तँसँग मात्रै परमेश्वर बोल्नुहुन्छ भनेर कति पटक चाहिँ त्यहाँ गनगन गरे। 15-16 पटक छन् क्या ती गनगन गरेका कुराहरू। आज त्यस्तोमा पनि आज परमेश्वरले चाहिँ के गर्नुभयो, आज मोशा र हारुनलाई सहायता गर्नुभयो। हारुन र हारुनकी दिदी पनि मोशाको विरुद्धमा उठे है। आज त्यस्तो हुँदा आफ्नै मान्छे पनि उठे क्या त्यो बेला। तपाईँ र हाम्रो पनि आफ्नै मान्छे नउठ्ला भन्न हामी सक्दैनौँ, किनभने उनीहरू परमेश्वरको एउटा चुनिएका जनहरू थिए नि। चुनिएका जन नै चुनिएका जनको विरुद्धमा उठे क्या त्यो बेला है। मोशा र हारुन, हारुन र हारुनकी दिदी मोशाको विरुद्धमा उठे है। आज यो प्रस्थानको पुस्तक यो 14 पदमा कि 16 पदमा छ क्या यो प्रस्थान, हेर्नुहोस् त, यो प्रस्थानको पुस्तक यो 16 कि 14 कतैमा त्यहाँ हारुनको 16-17 कति भयो क्या, प्रस्थानमा हो कि गन्तीतिर हो? ए गन्तीमा हो, पढिदिनुहोस् त भाइ, भेट्नुभयो त्यहाँ हारुन एकछिन है ल। त्यहाँ हारुन र हारुनकी दिदी पनि आज त्यो के जाति
विवाहको सम्बन्धमा लागि
यो उनीहरूलाई कोर पनि आएको छ।
कोर आएको छ, त्यहाँ एउटा घटना छ क्या त्यहाँनिर। 12 गन्ती 12मा रहेछ है, गन्ती 12मा रहेछ। 12को 1लाई पढिदिनुहोस् त।
र त्यस कुशी स्त्रीको कारणले जसलाई मोशाले विवाह गरेका थिए, मरियम र हारूनले मोशाको विरुद्ध बोले, किनकि मोशाले एउटी कुशी स्त्रीलाई विवाह गरेका थिए।
हजुर, हजुर, हजुर। अनि 2 पदमा छ, अनि तिनीहरूले भने, के परमप्रभुले साँच्चै मोशाद्वारा मात्र बोल्नु भएको छ? के उहाँले हामीद्वारा पनि बोल्नु भएको छैन र? अनि तिनीहरूले भने, के परमप्रभु, यहाँनिर है 2 पद भन्छ, के परमप्रभु चाहिँ मोशासँग मात्रै बोल्छन्, हामीसँग बोल्दैनन् भनेर चाहिँ आज मरियम र हारुनले पनि आज मोशाको विरुद्धमा उत्रे क्या। आज यिनीहरू के थिए? चुनिएका मान्छे थिए नि त है, चुनिएका जन, परमेश्वरले आज यिनीहरूलाई चुनिएका व्यक्ति थिए। आज तपाईँ र मेरो बिचमा पनि आज चुनिएकै व्यक्ति, आज विश्वासी नै व्यक्ति तपाईँ र मेरो विरुद्धमा आज उठ्न सक्ने कुराहरू, घटनाहरू यहाँ देखाइएको छ क्या है। आज यस्तोमा पनि आज मोशा चाहिँ के शान्त भए है, नम्र भए। संसारको सबैभन्दा नम्र व्यक्ति चाहिँ मोशा हुन् भनेर यहाँ प्रस्थानमा कहाँनिर दिइएको छ क्या है। प्रस्थान 12
यति तल हो, 3 नम्बर।
अनि ती मानिस मोशा पृथ्वीको सतहमा बस्ने सबै मानिसहरू नम्र थिए।
ए हजुर हजुर, यहीँ रहेछ। हजुर, आज मोशा चाहिँ नम्र भएको कारणले मोसाले पनि आज पाखुरा सुर्का सुर्की गरेको भएदेखि यहाँ माहौल अर्कै हुने थियो क्या। आज ऊ चाहिँ नम्र बने क्या है। एकपटक मैले एउटा सेवा घर जाँदाखेरि एउटा यस्तो खालको फेस, एउटा यस्तो घटना मेरो जीवनमा आइपऱ्यो क्या। जब तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले चाहिँ एउटा पुरानो विश्वासीलाई केही कुराहरू सोध्दै हुनुहुन्छ भने आज त्यो पुरानो विश्वासीले सबै वृत्तान्त बताइदिनुपर्छ क्या, जे सोधेको थियो त्यही कुरा है। मैले एकजना नयाँ, म पनि नयाँ त्यो बेला है, नयाँ मान्छे, फेरि मैले पनि अर्को नयाँलाई लगेर गएको मण्डलीमा है, नयाँले नयाँलाई लगेर गएको, म चाहिँ ग्रहण गरेको, अर्को व्यक्ति चाहिँ ग्रहण नगरेको व्यक्ति है। मैले एकजनालाई मान्छेलाई सोधेँ, सेवा सुरु हुन लागेको थियो क्या हो त्यो बेला, त्यही धन्यवादी सेवा, सन्डेको सेवा, ए शनिबारको सेवा। उहाँलाई मैले के सोधेको थिएँ, नाम सोधेको थिएँ क्या, अनि के थरी पर्नुभयो भनेर मैले सोधेँ है। अनि उहाँ चाहिँ एकदम रिसाउनु भयो क्या है। अब हामी घरमा झगडा गरेर आएको छौँ, त्यो झगडा चाहिँ मण्डलीमा आएर पोख्ने, विश्वासीजनहरूमा पोख्ने हुँदैन नि त, त्यो त पोख्नु हुँदैन नि त। घरमा हामी रिसाएर आएको छौँ, अर्को साथीसँग त्यो रिस पोख्ने गर्नु भनेको एउटा विश्वासीमा हुनुपर्ने गुण होइन क्या। त्यो मान्छे एकदम रिसाउनु भयो है। पूर्वका मान्छेले चाहिँ किन यसरी थर सोध्छन्, कति मान्छेहरू थर अझै लुकाएर हिँड्छन् भन्छन् है। म छक्क परेँ। अब म नयाँ, त्यो अर्को नयाँ मान्छेको के सोचाइ आयो होला त अब सोच्ने त त्यो बेला। आमामामा, म त छक्क परेँ है, यो के खालको मान्छे रहेछ। अनि विश्वासी भन्छ, 13 वर्ष पुरानो भन्छ क्या, उसैले भन्छ फेरि। अनि त्यो मान्छेको ब्याकग्राउन्ड बुझ्न थालेँ मैले पछि अरूद्वारा, यो मान्छे को हो, किन रिसाएको यो यसरी भनेर। फेरि अनि त्यस्तो माहौलमा त्यस्तो अवस्था तपाईँले देख्नुभयो भने तपाईँले त्यो मान्छेलाई सम्झाउनु पर्छ है, तपाईँ पुरानो विश्वासीहरू जुन हुनुहुन्छ त्यहाँ। तर त्यो बेला मेरो घटनामा चाहिँ त्यहाँ अरू पनि थिए पुरानो विश्वासीहरू, कसैले केही भनेनन् क्या, चुपचाप रहे क्या, चुपचाप रहे। म त छक्क परेँ, म त ठङ्ग्रङ्गै भएँ नि त त्यो बेला त है। अनि कस्तो कस्तो मान्छे हुँदो रहेछ जस्तो लाग्यो है। अनि पछि बुझ्दै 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 जाँदा हामीले चाहिँ यहाँ बाइबलमा कहाँनिर यो भजन सङ्ग्रह पुस्तक कि कतातिर रहेछ, एकजना दाजुले मलाई देखाउनु भएको थियो, त्यहाँदेखि मैले त्यो शब्द भेटिनँ। तिमीले चाहिँ आफ्नो जात भाइहरू नलुकाउनु भनेर लेखिएको रहेछ क्या। म तामाङ हो, स्पष्ट म तामाङ हो। कोही मान्छेले त जब हामी विवाह गर्छौँ हाम्रो जातहरू थरहरू हामीलाई चाहिँ आवश्यकता पर्छ, किनभने बाइबलले जुन व्यवस्थामा लेखिएको छ नि, तिमीले चाहिँ पहिला पुरानो नियममा त्यो थिएन, पछि व्यवस्था आएपछि तिमीले चाहिँ त्यहाँनिर चाहिँ एकै जातको विवाह नगर्नु भन्ने कुराहरू त्यहाँ दिएको छ क्या। हामी चाहिँ जात भाइ थरहरू नलुकाउनु है, म फलाना थरको हुँ। यसरी हामी तामाङ, हाम्रो विकास भाइसँग हामी तामाङ भाषा बोल्दा उहाँ उतामा ए तपाईँले मिल्छ भाषा भन्नुभयो हिजो बेलुका, हाम्रो सबै मिल्छ भाषा, ठाउँ अनुसार थोरै थोरै फरक पर्छ क्या, म सबै बोल्छु है। त्यही कारणले हामीले त्यो कुराहरू चाहिँ हामीले त्यस्तो फेस आइपर्छ क्या जिन्दगीमा है, मसँग जुन आइपर्यो, तर त्यस्तोमा पनि हामीले चाहिँ सामना गर्नुपर्छ क्या, हामीले त्यो चाहिँ नम्रतामा सहनुपर्छ क्या। जब यो मोसाले सहे क्या, त्यो बेला हामीले पनि ठुलो स्वर गरेर पाखुरा खैँचा खैँची गऱ्यो भने त्यहाँ माहौल अर्कै बनिसक्थ्यो क्या है। त्यो बेला तपाईँको हृदय यदि विचलित भएको भए तपाईँ सेवा घर छोडेर जानुहुन्थ्यो क्या संसारतिरै। ए यस्तो त मान्छे हुँदो रहेछ के, हैट, होइन रहेछ यो त, यो विश्वासी चाहिँ केही होइन। आज कति विश्वासीहरू त्यस्ता भएका छन् पनि क्या, विवाहको सम्बन्धमा त्यस्तो भएको छ कति विश्वासीहरू। आज विवाहको सम्बन्धमा हरेक प्रकारको तालमेल नमिलेको कारणले ए विश्वास भनेको होइन रहेछ, केही होइन रहेछ भनेर आज विश्वासबाट बाहिर हटेको कुराहरू पनि, घटनाहरू पनि हामी देख्छौँ क्या, सुन्छौँ क्या। त्यही कारणले तपाईँ र मैले त्यस्तो घटनाहरू फेस गर्नु पर्यो भने तपाईँ र म पनि एउटा नम्रतामा रहनुपर्छ। अनि मात्रै त्यहाँ प्रभुको प्रेम, आज प्रभु तपाईँसँग चाहिँ प्रभुको डर भयमा रहेर आज तपाईँ रहनुभयो भने मात्रै तपाईँमा एउटा प्रभु परमेश्वर झल्किने एउटा माध्यम हुनसक्छ। तपाईँ चाहिँ त्यो बेला एउटा पाखुरा सुर्कासुर्की गर्ने, भनाभन गर्ने भन्यो भने हुँदैन क्या। तर अरू दाजुहरूले, अरू जान्ने व्यक्तिहरूले पनि त्यो यसरी बोल्नुपर्छ, यस्तो होइन भनेर सम्झाउनुपर्छ क्या। तर त्यो अवस्थामा त्यहाँ कसैले उहाँलाई सम्झाउनु भएन क्या, कसैले केही पनि भन्नु भएन क्या है। त्यही कारणले चाहिँ हाम्रो जीवनमा हरेक प्रकारको व्यक्तिहरू ठोकिन आइपुग्छ क्या। हाम्रो हिँडाइमा, कदम कदममा है, पाइला पाइलामा हाम्रो जीवनमा हरेक प्रकारको अवस्थाहरू आउन सक्छ क्या। त्यो सबै अवस्थाहरूमा चाहिँ हामी नम्र बन्नुपर्छ। नम्रताले के गर्छ? नम्र हुनेहरूले आज देशलाई अधिकार गर्नेछ भन्छ है। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 11 पद होला है, त्यो पढिदिनुहोस् त। भजन सङ्ग्रहको पुस्तक
तर नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन् र शान्तिको भरपुरीमा मग्न हुनेछन्।
देशले, हजुर हजुर हजुर, नम्रहरू चाहिँ आज पृथ्वीको हकवाला हुनेछन् है। जब यी मोशा नम्र भए, आज यी मान्छेले चाहिँ के गरे, त्यत्रो आज इजरायलीहरूले डोर्याउँदै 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 कनानको बाटो, कनान देशको बाटोलाई आज पुर्याउने एउटा उसको दृढ अठोट थियो। आज परमेश्वरले उसलाई नै चुन्नु भएको थियो है। आज यी मान्छे पनि त्यत्रो 15-16 पटक चाहिँ आज इजरायलीहरूले गनगन गर्दा एउटा गुटबन्दीहरू आज हुँदाखेरि यो मान्छे पनि आज पाखुरा खैँचा खैँची गरेको भए आज परमेश्वरले उसलाई पनि केही न केही त दण्ड दिन्थ्यो होला है, दिन्थ्यो होला। यतापट्टि आएर गन्तीको पुस्तक 16 अध्यायमा आएर यहाँ चाहिँ एउटा गुटबन्दी भएको कुराहरू हामी देख्छौँ है। यहाँ चाहिँ एउटा गुट मिलेर चाहिँ आज मोशा र हारूनको विरुद्धमा आज उठे है। यहाँ एउटा गुट छ है, कोरहले है, यहाँ भन्छ अब इसारका छोरा कहातको नाति लेबीको पनाति कोरहले एलियाबका छोरा दातान र अबिरामले अनि पेलेतका छोरा ओनले जो रुबेनका सन्तान थिए मानिसहरू लिए भन्छ है। गन्तीको 16 अध्याय 1 पदमा यहाँ 3-4 जना चाहिँ आज लिडर भएर चाहिँ मान्छेहरू भेला गरेर चाहिँ आज के गरे, मोशा र हारूनको विरोधमा भेला भए। यहाँ 3 पदमा भन्छ, 3 पदलाई पढिदिनुहोस् त।
अनि तिनीहरू मोशा र हारूनको विरुद्ध भेला भए र उनीहरूलाई भने, तपाईँहरू अति नै गर्नुहुन्छ, जबकि सम्पूर्ण समुदाय यिनीहरू सबै पवित्र छन् अनि परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ, तब किन तपाईँहरू आफैलाई परमप्रभुको समुदायभन्दा माथि उचाल्नुहुन्छ?
हजुर हजुर, यहाँ एउटा गुटबन्दी भएको कुराहरू हामी देख्छौँ है। आज एउटा गुट मिलेर चाहिँ आज परमेश्वरलाई को चुनिएको जनको विरुद्धमा आज उठे है। आज यस्तै प्रकारको आज घटनाहरू आज वर्तमानको अवस्थामा पनि हामी महसुस गर्न सक्छौँ क्या। एउटा गुटबन्दी, दलबन्दी। आज गलातीको पुस्तक भन्छ दलबन्दी, गुटबन्दीहरू यी शरीरका कामहरू हुन् भन्छन् है। तर हाम्रो आज विश्वासमा पनि, आज हाम्रो मण्डलीहरूमा पनि आज यो घटनाहरूले आज नछोएको भने छैन है। फलाना फलानाको पक्षमा, फलाना फलानाको पक्षमा, यहाँ चारजना है, कोरहले है, दातान, अबिराम, ओन, आज यिनीहरूको पक्षमा चाहिँ मान्छे एउटा भेला भयो क्या, एउटा जमात भयो क्या। अनि मोशा हारूनको विरोधमा उठे भन्छ क्या। आज यस्तो विरोधमा आज यो मोशा र हारून पनि सुर्का सुर्की गरेको भए त्यहाँ माहौल अर्कै हुने थियो है। आज मोशा र हारूनलाई पनि परमेश्वरले त्यही बेला भस्म गर्न सक्नुहुने थियो होला, तर उनीहरू चुपचाप रहे है, परमेश्वरलाई पुकारे भन्छ यहाँनिर 4 पदमा। अनि अब जब मोशाले यो कुरा सुने तब उनी भुइँमा मुख टेकाएर घोप्टो परे है। परमेश्वरलाई आफ्नो के जाति आज टुटेको हृदयद्वारा परमेश्वरलाई यहाँ बिन्ती चढाए है। आज ऊ पनि यस्तो गरेनन्, उसले पनि पाखुरा सुर्केनन्, किनभने परमेश्वरले आज मोशालाई चाहिँ संसारको सबैभन्दा नम्र व्यक्ति भनेर यहाँ भनिसक्नु भएको कुराहरू हामी देख्छौँ क्या। तपाईँ र म पनि, तपाईँ र मेरो विरुद्धमा नि आज यस्तो घटनाहरू हुनसक्छ क्या। तपाईँ र मेरो विरुद्धमा आज गुटहरू आउन सक्छ है, दलबन्दीहरू हुनसक्छ। यो वर्तमान समयमा हुँदैन भन्नु हामी सक्दैनौँ क्या। के घटना कुन बेला हुन्छ भन्ने कुराहरू यो हाम्रो हातमा छैन, यो सबै परमेश्वरको हातमा छ क्या। कुन अवस्थामा के हुन्छ भन्ने कुराहरू है आज उहाँले जान्नुहुन्छ, परमेश्वरले नै जान्नुहुन्छ। कसको हृदयमा के हालिदिनुहुन्छ भन्ने कुराहरू है हामी जान्दैनौँ। त्यही कारणले हामी चाहिँ आज स्थिर रहेर चाहिँ आज परमेश्वरको बाटो हेर्ने, आज परमेश्वरलाई पछ्याउने आज व्यक्ति हामी हुनुपर्छ है। जब हामी नम्रहरू भयो भने नम्रताले के देशलाई अधिकार गर्नेछ। आज यी मोशा नम्र भएर सबै कुराहरू आज नम्रताले नै आज सामेल, आज समाधान भएको कुराहरू हामी देख्छौँ। अनि यहाँनिर उपदेशकको पुस्तकमा होला, त्यहाँनिर है तिम्रो त्यहाँनिर एउटा कुराहरू लेखिएको छ उपदेशकको पुस्तकमा है। यदि तिमी तिम्रो शासक, तिम्रो के शासक रिसाएको छ भने पनि तिमी चुपचाप बस भनेर त्यहाँनिर एउटा उपदेशकको पुस्तकमा कता एउटा शब्द त्यहाँनिर हामी देख्न सक्छौँ है। हेरौँ है त है, उपदेशक पुस्तक कहाँनिर छ भने
8 अध्यायमा।
यहाँ कहाँनिर एउटा शब्द थियो है, त्यहाँ चाहिँ तिम्रो मालिक रिसाएको छ भने पनि तिमी चुपचाप बस, नम्र हो भनेर चाहिँ चुपचापले धेरै कुराहरूलाई चाहिँ के गर्छ, समाधान गर्छ भनेर यहाँ कता उल्लेख गरिएको थियो है। त्यो ठ्याक्कै भेट्न सकिएन है, कहाँनिर थियो
उपदेशकको 8 अध्यायमा होला दाजु।
उपदेशकको हामीले भेट्न सकेनौँ। ए यहाँनिर है, यो उपदेशकको 10 अध्यायको 4 पदलाई पढिदिनुहोस् त।
यदि शासकको रिस तिम्रो विरोधमा दन्कियो भने आफ्नो ठाउँ नछोड, किनभने विनम्र भावले ठूला ठूला अपराधहरूलाई शान्त तुल्याइन्छ।
हजुर हजुर, धन्यवाद। हाम्रो विरुद्धमा आज शासक रिसायो भने पनि हामी ठाउँ छोड्नु हुँदैन, विनम्र, हामी नम्र हुनुपर्ने रहेछ क्या। अनि चाहिँ ठुला ठुला अपराधहरू पनि ती नम्रताले चाहिँ आज के हुने रहेछ, शान्त तुल्याउने रहेछ क्या। आज यो मोशा र हारुन नम्र नभएको भए त्यत्रो गुटबन्दी हुँदाखेरि, त्यत्रो त्यहाँ कलङ्क हुँदाखेरि, त्यत्रो गनगन गर्दाखेरि उनीहरू नम्र बन्यो नि त। तिनीहरू पनि त्यहाँ मोशा र हारुन पनि हरेक प्रकारको त्यहाँ भन्नाभन गलाबाजी पाखुरा सुर्का सुर्की गर्नु थालेको भए त्यहाँ माहौल अर्कै बनिसक्थ्यो क्या त्यो घटनाहरू क्या। हामी चाहिँ शासक तिम्रो विरोध, शासकको रिस तिम्रो विरोधमा दन्कियो भने है हामी चाहिँ पो लागेर बस्नु नम्र हुनुपर्छ। हाम्रो साहु, हाम्रो म्यानेजर, हाम्रो सुपरभाइजर, हाम्रो लिडर पनि कहिलेकाहीँ त्यति बौला तालले कराउँछन् है। हामी चाहिँ चुप्प लागेर okay okay sir, okay okay boss भनेर उसलाई चाहिँ माथि फुरुङ्ग पार्ने है। हामी पनि उसो चाहिँ रिसाउनु थाल्यो भने त फेरि त्यहाँ माहौल अर्कै हुन्छ है। त्यही कारणले चाहिँ शासक चाहिँ तिम्रो विरोधमा, शासकको रिस तिम्रो विरोधमा दन्कियो भने आफ्नो ठाउँ नछोड है। हामी विनम्र भएर यहाँ बस भन्छ क्या है। कति कति ठुला ठुला अपराधहरू पनि आज विनम्र नम्रताले आज के गर्छ, शान्त तुल्याएको छ है। आज यो शान्त स्वभाव, आज नम्र स्वभावले आज हरेक प्रकारको अशान्ति वातावरण पनि आज समाधान हुने रहेछ। ठुला ठुला घटनाहरू पनि आज समाधान हुने रहेछ। हामी संसारमा हरेक प्रकारको घटना देख्छौँ है, हरेक प्रकारको ठुला ठुला घटनादेखि लिएर साना साना हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हाम्रो टोल छिमेकमा, हाम्रो जीवनयापनको विषयमा हामी यस्तो यावत घटनाहरू हामी देख्छौँ। आज त्यो घटनामा चाहिँ आज कुनै न कुनै व्यक्ति शान्त भएन भने है, सबै त्यहाँ भन्छ नि संसारमा कोही आगो भयो भने कोही पानी बनिदियो भन्छ है। आगै आगो भयो भने त त्यहाँ डढेलो जान्छ नि त है, त्यहाँ डढेलो जान्छ। अब कसै आगो भयो भने कोही पानी बनेर चाहिँ त्यहाँ उपस्थित हुनु परेको रहेछ। त्यही कारणले आज हामी चाहिँ नम्र बन्नु परेको छ। आज हाम्रो हृदय टुटेको हुनुपर्छ है। परमेश्वरले हामीलाई आजको दिनसम्ममा सम्हाल्नुभयो। आज यसरी जनवरी 1 तारिक पहिलो दिन, आज 2026 को दिन है, आजको दिन यसरी सुरुको दिन, अब यो 2026 भरि नै परमेश्वरले हामीलाई सुरक्षा साथ राखेका हुन् है। परमेश्वरले हामीलाई सम्हालेका हुन्। हाम्रो आत्मिक जीवनमा हरेक प्रकारको उतार चढाव आए तापनि हाम्रो सेवा सङ्गतिमा हामी एक साथ भइकन हामी सँगै सेवा गर्ने एउटा वातावरण मिलाइदिएका हुन्। हामीलाई हाम्रो कामहरूमा, हाम्रो यात्राहरूमा, सबै कुरामा हामीलाई चाहिँ उहाँले सुरक्षा दिएका हुन् है। परमेश्वरले भन्नुभएको छ वचन है, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। हाम्रो सबै सहायता उहाँले हामीलाई गर्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। हामी नम्रतामा रहेर हामीले सबै कुराहरू चाहिँ उहाँलाई फेस गर्नुपर्ने रहेछ, उहाँमाथि राख्नुपर्ने रहेछ भन्ने कुराहरूलाई हामीले देख्यौँ। हामी वचन यतिमै राखौँ है। हामी त्यो भजन सङ्ग्रहको पुस्तक 147 को हामी है त्यही पदलाई हामी पढिदिनुहोस् त, 3 पदलाई।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
हजुर, धन्यवाद। अनि अर्को जुन यसरी पहिलो पत्रुस 5:7 पनि पढिदिनुहोस्।
आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हजुर, धन्यवाद। यशायाको पुस्तक जुन 41 अध्याय 13 पद होइन, 41 को 13 पद।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीहरूलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
हजुर, धन्यवाद। सबैलाई जय मसीह। कहीँ भुल दोष भएमा क्षमा गर्नुहोला। प्रभुले पनि क्षमा दिएका हुन् है। कति बोलीमा अब बोल्न नजान्ने मान्छे अलिकति कतै तलमाथि शब्दहरू हुन्छन्, कति शब्दहरू मिलाउन जानिँदैन, किनभने बोल्ने पनि हरेक प्रकारको तरिका, हरेक कन्फिडेन्सहरू हुन्छन् मान्छेसँग, हरेक शैलीहरू हुन्छन्, लवजहरू हुन्छन् है। त्यो यति मिलाउन म त्यति जान्दिनँ, त्यति पर्फेक्ट व्यक्ति होइन, त्यही कारणले सबैले क्षमा गरिदिनु होला। जय मसीह सबैलाई।